नमस्ते, आजको मेरो यो भिडियोमा चाहिँ म तपाईलाई सर्टिफाई एम एड अन चाहिँ कसरी यहाँ कनेक्ट गर्ने गुगल फर्ममा भन्ने बारेमा चाहिँ तपाईलाई कुरा भन्न गइरहेको छु। र यसको लागि चाहिँ मैले सर्टिफाई एममा चाहिँ मैले तपाईलाई कसरी चाहिँ कनेक्ट गर्ने भन्ने बारे चाहिँ तपाईलाई आज जानकारी दिनुको लागि यो भिडियो बनाएको छु। भिडियोमा तपाईले देख्न सक्नुहुन्छ कि मैले अगाडि नै मसँग एउटा अनलाइन टेस्टको एउटा फर्मेट हो। यसमा चाहिँ मैले यहाँ तपाईले देख्न सक्नुहुन्छ, जेनरली तपाईहरुको नर्मल गुगल फर्ममा चाहिँ तपाईले के देख्न सक्नुहुन्छ भने customize theme, preview, setting, send, तपाईको तीनवटा डट भएको तपाईको देख्न सक्नुहुन्छ। यसको लागि चाहिँ मैले अब तपाईलाई यो एडोन्स भन्ने एउटा छ, एडोन्स चाहिँ कसरी ल्याउने भन्ने कुरालाई चाहिँ म तपाईलाई भन्न गइरहेको छु। जस्तै तपाईले यहाँ मोरको अप्सन तीनवटा डट भएको देख्नुहुन्छ। मोरको अप्सनमा तीनवटा डटमा यदि तपाईले क्लिक गर्नुभयो भने यहाँ धेरै make a copy, move trash, get field, field linked भन्ने हुन्छ। त्यसमा पनि तपाईले यहाँ एडोन्स भन्ने देख्नुहुन्छ, त्योबाट तपाईले चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ। जस्तै मैले कुनैमा एउटामा गएँ, जस्तै मैले यसमा त मैले अगाडि नै एडोन्सहरू धेरै राखिसकेको कारणले चाहिँ तपाईँलाई अर्को साइडबाट जान्छु। मैले जस्तै एउटा यहाँ कुनै एउटा मैले फर्म लिएको छु फर इक्जाम्पल। अब यसमा चाहिँ मलाई एडोन्स लाउनु मन छ, यहाँ पनि एडोन्स छ, तर यहाँ चाहिँ जेनरली दुईटा मात्रै एडोन्स छ यो मेल आइडीमा। तर अब यसमा चाहिँ मैले सर्टिफाई एम चाहिँ मैले इन्स्टल गर्नु पर्यो भने कसरी गर्ने? पहिला सुरुमा चाहिँ यहाँ डट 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 तीनवटा डट भएकोमा क्लिक गर्ने। यसमा तपाईँले यहाँ लास्टमा हेर्दै जाँदाखेरि तपाईँले त्यहाँ एडोन्स भन्ने देख्नुहुन्छ, त्यो एडोन्समा तपाईँले क्लिक गर्ने। एडोन्सलाई तपाईँले क्लिक गरेपछि तपाईँको यहाँ पेज एउटा लोड हुँदैछ। एकछिन ल, यहाँ यसरी तपाईँलाई चाहिँ पेज चाहिँ लोड भयो। अनि तपाईँलाई यहाँ देखाएको छ जेनेरेट डकुमेन्ट्स, फर्म रेन्जर यस्तोहरू भन्ने देखाएको छ। यसमा तपाईँले सर्टिफाई एम भन्ने खोज्दै जानुहोस्। सो बिस्तारै स्क्रोल गर्नुहोस् र हेर्दै जानुहोस् कि कहाँ चाहिँ तपाईँको सर्टिफाई एम छ। यहाँ तपाईँले देख्नुभयो भने सर्टिफाई एम भन्ने तपाईँको एउटा यस्तो साइन भएको पनि, अनि यहाँ तपाईँले सर्टिफाई एम भनेर लेखेको देखेको छ, यसलाई तपाईँले क्लिक गर्ने हो। अब तपाईँको यो इन्स्टल भएको छैन, भएर मैले अगाडिकोमा मेरो इन्स्टल भएको छ र यसमा इन्स्टल नभएकोले चाहिँ मैले तपाईँलाई देखाएँ। जस्ट यहाँ हेर्नुहोस् त, simple control exam makeup easy. So यहाँ चाहिँ तपाईँले सर्टिफिकेटहरू कसरी दिने, उनीहरूलाई कसरी एलोकेट गर्ने, सर्टिफिकेट पनि एउटा इन्सपिरेसनल सोर्स भएको कारणले कसरी चाहिँ उनीहरूलाई डिजिटल सोर्स, डिजिटल सर्टिफिकेट जति बेला उहाँहरूले फर्म बुझाउनु भयो पछि कसरी उनीहरूलाई चाहिँ यो सर्टिफिकेट दिने भन्ने बारे छ। र यसमा चाहिँ सुरुमा इन्स्टल गर्नु जरुरी छ। त्यो इन्स्टलमा तपाईँले क्लिक गर्नुहोस्। So Certify'em needs your permission in order to start installing भन्ने छ, यसमा तपाईँले कन्टिन्यू गर्नुहोस्। कन्टिन्यू गरेपछि तपाईँले यहाँ यसरी नै तपाईँले एउटा पेज देख्नुहुन्छ। तपाईँ आफ्नो आइडी चुज गर्नुहोस्। जस्तै मैले एउटा आइडी चुज गरेँ, अनि त्यसमा यहाँ सर्टिफाई एमले चाहिँ यस्तो यस्तो गर्छ भन्ने सबै यहाँ फर्मालिटिज तपाईँको चाहिँ यहाँ बेसिसहरू दिएको छ। यसमा एलाउ भनेर तपाईँले क्लिक गर्नुपर्छ। एलाउ भन्नु भएन भने तपाईँको इन्स्टल हुँदैन। अब यो तपाईँले एलाउ क्लिक गरेपछि यो तपाईँको लोड भइरहेछ। यहाँ हेर्नुहोस् त, Certify'em has been finally installed. तपाईँले चाहिँ यो चाहिँ गुगल फर्मको एडअनमा तपाईँले देख्नुहुन्छ है भनेर तपाईँलाई चाहिँ म्यासेज पनि आइसकेको छ। यसमा मैले डन गरेँ, ओके गरेँ। यहाँ तपाईँको अनइन्स्टल पनि फेरि गर्नु मिल्छ, यसैमा क्लिक गरेर अहिले चाहिँ मैले इन्स्टल गरेँ। अब त्यो पछि तपाईँलाई यहाँ ब्याकमा तपाईँको चाहिँ अघि यहाँ तपाईँलाई देखाएको छ नि, तपाईँलाई चाहिँ कुनमा देखाउँछ भन्दाखेरि हो तपाईँले अब जस्तै मैले एउटा यो अघि कन्ट्याक्ट इन्फर्मेसन फर इक्जाम्पलको रूपमा मैले अर्को मेलबाट चलाएको थिएँ। यसमा तपाईँले एडअन्समा क्लिक गर्दा यहाँ हेर्नुहोस् त, अघि हाम्रो दुईटा मात्र थियो, एउटा email notification for Google Forms र फर्म कन्फर्मेसन इमेल भन्ने थियो। र अहिले तपाईँको सर्टिफाई एम पनि जोडिएको छ। लगभग हामीसँग तीनवटा एडअन्स भयो। अब मैले क्वेसन चाहिँ अर्को मेलबाट बनाएको कारणले म अर्को मेलमा गएँ। यहाँ पनि तपाईँले चाहिँ मैले चाहिँ यहाँ तपाईँको सर्टिफाई एम तपाईँले कनेक्ट गरेको देख्नुभयो। यो ग्रामर क्विजमा पनि तपाईँले देख्नुभएको छ कि मैले सर्टिफाई एम चाहिँ अलरेडी राखेको छु। अब तपाईँलाई यो गुगल फर्ममा चाहिँ यहाँ क्वेसनहरू बनाएको छ। यो क्वेसनको तपाईँहरूले चाहिँ स्टुडेन्टलाई चाहिँ तपाईँहरूलाई एउटा डिजिटल सर्टिफिकेट दिनु छ भने तपाईँको नेम, उनीहरूको नेम र उनीहरूको स्कुलको दिनु छ भने चाहिँ तपाईँले यहाँबाट गर्नुहोस्। अब के गर्न सक्नुहुन्छ भन्दा एडोन्समा जानुहोस्, यहाँबाट बिस्तारै तपाईँले सर्टिफाई एममा क्लिक गर्नुहोस्। अब यसमा तपाईँको enable Certify'em in this quiz भन्ने छ, यसमा तपाईँले क्लिक गर्नुहोस्। अब यसमा क्लिक गर्दाखेरि तपाईँले के देख्नु भएको छ भन्दाखेरि तपाईँको यसरी यहाँ लोड भएर Certify'em is now enabled to for which in the quiz भन्ने तपाईँको यहाँ देखाएको। यसमा चाहिँ तपाईँले के देख्नुहुन्छ भन्दाखेरि okay, Certify'em is now enabled for use in this quiz भन्ने देखिन्छ। यसमा तपाईँले गेट स्टार्टेड गर्नुहोस्। अब गेट स्टार्टेड गर्दा प्लिज वेट भनेर देखाउँछ, तपाईँले एकचोटि वेट गर्नुपर्छ। यो तपाईँको प्रोसेसिङमा गइरहेको छ। अनि यहाँ पछि चाहिँ म तपाईँहरूलाई सर्टिफाई एम चाहिँ कसरी तपाईँको चाहिँ यहाँ लोड भयो भन्ने कुरालाई चाहिँ मैले यहाँ तपाईँहरूलाई सिकाउँछु। सो यहाँ प्लिज वेट भनिरहेछ, यो अलिकति लोडिङ हुनु तपाईँलाई टाइम लाग्छ र त्यो पछि तपाईँको एउटा इन्टरफेस देखाउँदाखेरि तपाईँले त्यहाँ चाहिँ धेरै सेटिङहरू गर्नुपर्ने हुन्छ। सेटिङ गरेपछि मात्र तपाईँले चाहिँ फाइनली एउटा इमेल अथवा एउटा तपाईँको चाहिँ पेज जस्तोमा चाहिँ तपाईँले यहाँ चाहिँ के के सेटिङ गर्नुपर्ने भन्ने देखाउँछ। ल, यो लोड भइसकेको छ, यहाँ लोड हुँदैछ। फेरि तपाईँले यस्तो खाले बक्स देख्नुभयो र यसमा तपाईँको status, record, passing, template, quota, more, तपाईँको 100 इमेल चाहिँ तपाईँको यहाँ दिन्छ यो सर्टिफाई एमले चाहिँ तपाईँको। अनि 100 इमेल चाहिँ तपाईँको जेनरली एक दिनमा तपाईँको एलोकेट गर्ने गर्दछ यसमा चाहिँ। र यसमा तपाईँहरूले चाहिँ यहाँ देख्न सक्नुहुन्छ कि status turn certification is off भनेको छ। अब यसलाई टर्न अन गरिदिउँ। टर्न अन गर्नुको लागि स्पेसली यहाँ चाहिँ प्रोसेसिङमा तपाईँको लगेको छ। अब तपाईँले यहाँ प्रोसेसिङमा चाहिँ के हेर्न सक्नुहुन्छ भन्दाखेरि अब तपाईँको सर्टिफिकेसन is on भनेर दिएको। र तपाईँले यहाँ पेजमा देख्दाखेरि तपाईँले के देख्नुहुन्छ भन्दा सर्टिफिकेसन is on भनेको छ। अब तपाईँको यहाँ चाहिँ टर्न अफ गर्नुको लागि तपाईँले तलको टर्न अफ गर्नु सक्नुहुन्छ। सर्टिफिकेसन अन भइसकेको छ। अब रेकर्ड, तपाईँको सर्टिफिकेट रेकर्डहरू तपाईँले हेर्न सक्नुहुन्छ। अब पासिङ कति पर्सेन्ट हुँदा चाहिँ विद्यार्थीलाई दिने भन्दा जस्तै मैले 50% चाहिँ विद्यार्थीले सल्भ गरिसक्यो भने उनीहरूलाई चाहिँ सर्टिफिकेट प्रोभाइड गर्ने है भनेर मैले चाहिँ यहाँ दिएको छु तपाईँहरूलाई होइन, 50%। अब तपाईँलाई टेम्प्लेट कस्तो चाहियो, तपाईँलाई ब्ल्याक फ्रेमको चाहियो, ब्राउन फ्रेमको चाहियो, होरिजन्टल, पर्पल, रेड रिबन धेरै खाले छ, ट्रफी खाले चाहियो। मैले चाहिँ रेड रिबनवालामा लाएँ। रेड रिबनवालामा मैले क्लिक गरेँ, यहाँ सेभिङ your change भनेर देखाइरहेछ। यसरी पनि तपाईँको चाहिँ टेम्प्लेट चाहिँ सेभ हुन्छ। अब होइन मलाई चाहिँ टेम्प्लेट चाहिँ मेरै आफूले बनाएको सर्टिफिकेट डिजाइन गर्नु छ भने त्यो पनि पोसिबल छ। त्यो चाहिँ सर्टिफाई एमबाट कसरी जान सकिन्छ भने यो एभाइलेबल टेम्प्लेट भन्दा तपाईँले यहाँ युज अ कस्टम टेम्प्लेट भन्ने छ, यो युज अ कस्टम टेम्प्लेटबाट तपाईँले आफ्नो सर्टिफिकेट हाल्न सक्नुहुन्छ। अहिले चाहिँ मैले रेडिमेड टेम्प्लेट जुन चाहिँ यहीँ एभाइलेबल छ गुगल फर्ममा, चाहिँ मैले हालेर तपाईँलाई देखाउँछु। त्यही भएर मैले रेड रिबनमा गरेँ। अब 98 इमेल बाँकी। अब यसको प्रिभ्यू हेर्दाखेरि चाहिँ एउटा मेरो इमेलमा चाहिँ मेरो पठाइदिएन त यो इमेलमा चाहिँ यो स्याम्पलको रूपमा भनेर तपाईँले इमेल मी स्याम्पल भन्दाखेरि अब एउटा स्याम्पल सर्टिफिकेट भएर मेरो जुन रेस्पेक्टिभ इमेलमा मैले गुगल फर्मको अहिले चलाइरहेको छु त्यसैमा चाहिँ तपाईँको यो देखाउँछ। अब प्रिपेरिङ अ स्याम्पल सर्टिफिकेट यो भनिरहेको छ। सो वेटिङ भएपछि यो इमेलमा चाहिँ मेरो आउँछ एउटा स्याम्पल सर्टिफिकेट जुन चाहिँ रेड रिबनको चाहिँ होस्। र यो सर्टिफिकेटमा चाहिँ मैले के के हाल्दैछु भन्दा इमेल भनेको उहाँकै इमेल, ल हेर्नुहोस् त, a sample certificate has been email to you भनेर आइसकेको छ। अब मेरो यहाँ हेर्नुपर्छ तपाईँको स्याम्पल सर्टिफिकेट छ कि छैन भने। जस्तै मैले यो एकचोटि यता गएँ चाहिँ आइरहेको हुन्छ, तपाईँले इमेलमा चाहिँ हेर्न सक्नुहुन्छ है। इमेलमा हेरेर तपाईँले चाहिँ कुन सर्टिफिकेट त्यहाँ कुन खाले स्याम्पल चाहिँ आइरहेको छ भन्ने पनि तपाईँले विचार गर्न सक्नुहुन्छ। ल मैले चाहिँ यहाँ तपाईँको अर्को इमेल आएको रहेछु र यो इमेलमा चाहिँ आएको रहेछ सर्टिफिकेसन is on भनेर आएको छ। अनि तपाईँको यहाँ सर्टिफिकेट फर ग्रामर क्विज भन्ने हाम्रो टपिक भएको कारणले चाहिँ त्यो भयो। अब तपाईँको यहाँ चाहिँ भ्यू पनि हामीले गर्नु सक्छौँ होइन, कस्तो खाले सर्टिफिकेटहरू प्रोभाइड भयो भने यो चाहिँ हाम्रो नोटिफिकेसन चाहिँ आइसकेको छ है, नोटिफिकेसन आइसकेको छ। यही अनुसार चाहिँ तपाईँले अब सर्टिफिकेट पनि टेम्प्लेट मलाई चाहियो भन्दाखेरि तपाईँले त्यहाँबाट मिलाउन सक्नुहुन्छ। त्यही भएर तपाईँको एउटा स्याम्पल सर्टिफिकेट तपाईँको इमेलमा चाहिँ जान्छ। इमेल चाहिँ अब कुनमा तपाईँले प्रयोग गर्नुभएको छ त्यसमा पनि भर पर्छ है। त्यो अनुसार तपाईँले त्यो रेस्पेक्टिभ जिमेलमा हेर्नु होला। अहिले मेरो यो इमेल आइडी अर्कोमा राखेको कारणले मैले देखाइनँ तपाईँलाई। एउटा स्याम्पल सर्टिफिकेट भयो। अब यो रेड रिबन आयो, 90 रिबन, यो अपडेट। अब यो बाहेक तपाईँले छुट्याउनु नपर्ने कुरा भनेको चाहिँ यहाँ एडभान्सको छ। सो एडभान्सको पनि तपाईँको छ। अहिले चाहिँ मैले सर्टिफिकेसन अन भएको छ कि छैन भन्ने कुरालाई चाहिँ यहाँ तपाईँको दिइरहेको छ होइन। त्यो तपाईँले यो चाहिँ इमेलमा हेर्नु सक्नुहुन्छ। यसमा मैले क्लोज गरेँ र मैले यहाँ पाएँ। मैले अहिले अब एडभान्समा जान्छु। एडभान्समा थोरै सेटिङ गर्छु। एडभान्समा मैले यहाँ के सेटिङ गर्छु भन्दा सर्टिफाई एममा भन्दाखेरि तपाईँहरूले जुन यो अब यहाँ हेर्नुहोस् त, तपाईँले सर्टिफिकेट आएपछि कस्तो खाले तपाईँले चाहिँ यो सबमिसन देखाउने भन्दा अटो जेनेरेट अघि नै यहाँ छ, thank you for यो सबमिसन भनेर मैले लगाएको छु। अब नेम अफ सेन्डर पनि लाउनु मिल्छ, सब्जेक्ट तपाईँले लाउनु मिल्छ, जस्तै सर्टिफिकेट भनेर मैले चाहिँ तपाईँको लगाएको छु। अब सेन्डरको नाम भनेको अब तपाईँलाई चाहिँ मैले जस्तै सुजित कार्की भनेर लेखेँ है। यो चाहिँ मैले सर्टिफिकेटको तपाईँको एउटा स्याम्पलको रूपमा तपाईँलाई सेन्डरको नाम चाहिँ मैले लेखेँ। अब कन्टेन्ट अफ बडी भन्दाखेरि के लेख्दा भन्दाखेरि तपाईँले यसमा इन्क्लुड गर्न सक्नुहुन्छ congratulations you receive digital certificate भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ। यति मात्र लेख्दा पनि हुन्छ।
तपाईँले अब जे पनि तपाईँले यहाँ लेख्न सक्नुहुन्छ है। अब करेक्सन गराउनु मिलि नै हाल्यो। तपाईँले यो बाहेक अरू कुराहरू यहाँ लेख्न सक्नुहुन्छ। बिसिसी, अब तपाईँले इमेल जो जसले चाहिँ फेल गरेको छन् एक्जाम, 50% आएको छैन, उनीहरूलाई पनि इमेल पठाउनु छ भने छुट्टै लेख्दा हुन्छ, नभए अरू केही पर्दैन। अब सर्टिफिकेट अप्सनमा जानु, तपाईँले कस्तो पिडिएफमा दिने कि इमेजमा दिने? इमेजमा दिने भने क्लिक गर्ने अथवा पिडिएफमै हामीले चाहिँ सुइटेबल मान्छौँ र पिडिएफमा सेयर भयो, तपाईँको इमेलबाटै रेस्पेक्टिभ भइरहेछ, टाइम जोन भइहाल्यो, डेट फर्मेट केही पनि गर्नु परेन। त्यहाँबाट तपाईँले सेभ चेन्ज गर्ने। सेभ चेन्ज गरेपछि तपाईँको चाहिँ यो एडभान्स अप्सन चाहिँ तपाईँको क्लियर भइसकेको छ। हामीले के के गर्यौँ भन्दा एउटा स्ट्याटसमा हामीले सर्टिफिकेसन अन गऱ्यौँ, जसबाट मैले अघि तपाईँलाई इमेलमा देखाएको थिएँ कि कसरी चाहिँ तपाईँको सर्टिफिकेसन अन भनेर तपाईँको नोटिफिकेसन पनि रेस्पेक्टिभ जिमेलमा आयो। र सर्टिफिकेट रेकर्ड भनेको चाहिँ अब पछि तपाईँलाई सर्टिफिकेट यो जस जसले चाहिँ यो ग्रामर क्विज अथवा अनलाइन टेस्ट गरेर जान्छ नि, जसको तपाईँको सर्टिफिकेट रेकर्ड तयार भएर चाहिँ उनीहरूकोमा गयो, त्यसको रेकर्ड चाहिँ यहाँबाट हामीले हेर्न सक्छौँ। 5% तपाईँले जति पनि मिलाउन मिल्छ, 60%, 50% जे पनि। अब मैले 60%नै राखिदिएँ अहिले। अनि तपाईँको एउटा स्याम्पलको रूपमा पनि तपाईँलाई यहाँ देखाएको छ। यहाँ चाहिँ प्रिभ्यूमा तपाईँले अरू अरू टेम्प्लेटहरू पनि हेर्न सक्नुहुन्छ, कस्तो कस्तो टेम्प्लेट छ भने। ए हेर्नुहोस् त, प्रिभ्यूमा चाहिँ तपाईँले यो के अरे यो तपाईँले एउटा हेर्नुहोस् त, ब्ल्याक फ्रेम अथवा ब्राउन फ्रेम होइन, यस्तो खाले सर्टिफिकेट चाहिएको कि यो पनि अलि राम्रो छ, होरिजेन्टल लाइन भएको होइन। अनि अहिले चाहिँ मैले छानेको भनेको तपाईँको ब्लू कलरको तपाईँको यो red ribbon, sorry blue होइन, रेड रिबन चाहिँ तपाईँको यहाँ छ। रेड रिबन चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। अरू धेरै स्याम्पलहरू छ, तपाईँले एउटा स्याम्पल जस्ट तपाईँले प्रिभ्यू गर्ने हो अथवा इमेलमा पठाएर चेक गर्ने हो कि तपाईँलाई आएको छ कि छैन, त्यही जुन तपाईँको रेस्पेक्टिभ जिमेलमा छ त्यसैमा तपाईँको आएको हुन्छ। र यो बाहेक कोटामा तपाईँलाई मैले भनिहालेँ 100 इमेलसम्म तपाईँको जान मिल्छ। र मोरमा हामीले एडभान्समा थोरै चेन्ज गऱ्यौँ। एडभान्समा चाहिँ हामीले कसले कुन सेन्डरले सेन्ड गरेको, कस्तो खाले सबमिसन चाहिँ तपाईँले पाउनुभयो नोटिफिकेसनको रूपमा, तपाईँको म्यासेज, अनि तपाईँले कस्तो खाले सर्टिफिकेट कुन प्रकारले इमेजमा हो कि पिडिएफमा हो भन्ने हाल्नुभयो र हामीले लास्टमा चाहिँ सेभ चेन्ज गऱ्यौँ। यसले गर्दाखेरि अब तपाईँको सर्टिफाई एम चाहिँ कनेक्ट भयो यसमा। अब तपाईँले जति बेला तपाईँले एउटा क्वेसन गर्नुहुन्छ तपाईँको तत्कालै, जस्तै एउटा यसैको क्वेसन पनि नहोस्, अब यसमा मैले जस्तै एउटा इक्जाम्पल दिन्छु, मैले यसमा चाहिँ आफै सल्भ गरेर पनि तपाईँले हेर्नु सक्नुहुन्छ होइन। नभए सर्टिफाई एम चाहिँ जेनरली यसरी नै कनेक्ट भएको छ। जस्तै मैले प्रिभ्यूमा हेरेँ, whether this particular online test is ready or not. अब यसमा तपाईँले जस्तै एउटा इमेल राख्नुहोस्, मैले जस्तै तपन कार्की भनेर मैले एउटा जिमेल चाहिँ तपाईँले यहाँ राखिदिएको छु। अनि त्यहाँबाट मैले के राखिदिएको छु भन्दा नाम भनेको मैले आफ्नै नाम राखेँ अहिले चाहिँ यो स्याम्पलको रूपमा आएको छ कि छैन भन्दा चुज स्कुल भन्दा मैले प्याराडाइज इङ्ग्लिस बोर्डिङ स्कुल। अब यसमा मैले चाहिँ तपाईँको जति होस्, अब यो राइट रङ भएपछि मात्रै तपाईँको ठ्याक्क आउँछ होइन, त्यही भएर मैले चाहिँ ठ्याक्क तपाईँको ल यो तिनवटा मात्र, अनि यसमा मलाई पनि कपी सेन्ड गरेँ भनेर मैले सबमिट गरेँ। अब हेर्नुहोस् त तपाईँको मार्क्स कति आएको छ भ्यू स्कोर भन्दाखेरि। अब तपाईँको मेरो मार्क्स भनेको यहाँ अब चेक भइसकेको छैन, वहीँ माथिबाटै आउने यो यसमा मैले अटो जेनेरेटर राखेको थिइनँ होला। अब तपाईँको यहाँ आज सर्टिफाई एमको बारेमा तपाईँले यस भिडियोबाट के जान्नुभयो भने कसरी हामीले सर्टिफाई एम कनेक्ट गर्ने भनेर र कसरी चाहिँ हामीले अटो जेनेरेटको पर्टिकुलर सर्टिफाई एम हामीले लगाएपछि कसरी चाहिँ हामीले तपाईँको टेम्प्लेट अनि तपाईँको सर्टिफिकेटको मोडल भनौँ न, टेम्प्लेटै जुनलाई भनिन्छ चाहिँ हाम्रो रेस्पेक्टिभ जिमेलमा आउने भन्ने कुरालाई छ। So thank you for watching to the end about this video. So next time we'll be dealing about something more about this ICT tool. Thank you all. Bye. So thank you.